नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। अहिलेको अर्थतन्त्र भयावह स्थितिमा नभएको प्रधानमन्त्री ओलीको भनाई, आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठन गरिएको तर्क। कपिलवस्तु नगरपालिका 1 आनन्द बागमा मदन आश्रित स्मृति भवन निर्माणको शिलान्यास प्रदेश सरकारद्वारा 1 करोड 5 लाखको लागतमा सम्पन्न हुने गरी निर्माण हुँदै। बाणगंगामा प्रथम आधारभूत तह एवं सातौं नगरस्तरीय राष्ट्रपति रनिङ सेल प्रतियोगिता सुरु। माघ 27 देखि फागुन 3 गतेसम्म मेयर कप हुने। कपिलवस्तुको बाणगंगा 8 बोडगाउँ स्थित चिल्ड्रेन प्याराडाइज स्कुलद्वारा अभिभावक तथा शिक्षक अन्तर्क्रिया कार्यक्रम, विद्यार्थीहरूको शिक्षासँगै संस्कारमा पनि जोड दिने। र कपिलवस्तुको शिवराजमा अनलाइनबाट ठगी गरेको आरोपमा 3 भारतीय पक्राउ।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी। के भो? ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नुभएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थतन्त्र अहिले 6 महिना पहिलाको जस्तो भयावह स्थितिमा नभएको बताउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रका परिसूचकहरू राम्रो रहेको बताउनुभयो। नराम्रा परिसूचकहरू पनि अहिले सुधार उन्मुख रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन र माग बढाउन सरकार लागि परेको बताउनुभयो। अर्थतन्त्रमा नगद प्रवाह गर्न सरकार बन्ने बित्तिकै लामो समयदेखि भुक्तानी नदिने सरकारी रवैयालाई परिवर्तन गरेको बताउनुभयो। निर्माण व्यवसायीको कानुन सम्मत रूपमा सृजना गरेको तर भुक्तानी नभएको विगत आर्थिक वर्षदेखि 30 अर्ब रुपैयाँको दायित्व फरफारक गरेको उल्लेख गर्नुभयो। अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ र माग बढाउन सकिन्छ भनेर सरकार लागि परेको छ। प्रधानमन्त्री ओलीले निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठन गरिएको बताउनुभयो।
लुम्बिनी प्रदेश सरकारको 1 करोड 5 लाखको लागतमा भवन निर्माणको शिलान्यास गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका 1 आनन्दबागमा मदन आश्रित स्मृति भवन निर्माणको शिलान्यास गर्नुभएको हो। एक रिपोर्ट।
कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका 1 आनन्दबागमा मदन आश्रित स्मृति भवन निर्माणको शिलान्यास गरिएको छ। लुम्बिनी प्रदेश सरकारको 1 करोड 5 लाखको लागतमा सम्पन्न हुने गरी निर्माण हुन लागेको भवनको बिहिबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले शिलान्यास गर्नुभएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका मुख्यमन्त्री आचार्यले एकपटक मुख्यमन्त्री र सभामुख भइसकेकालाई प्रदेश सरकारबाट सेवा सुविधा नदिने, योजना छनौट गर्ने र योजना कार्यान्वयनमा प्रतिस्पर्धा गराउने जस्ता निर्णयहरू गरिएको बताउनुभयो। उहाँले सरकारले सबै खाले विकृतिलाई निरुत्साहित गर्ने प्रस्ट्याउँदै सुशासन कायम गर्ने विषयलाई आफ्नो प्राथमिकतामा राखेर अघि बढिरहेको बताउनुभयो।
र नेकपा एमाले जति जति बेला सरकारमा जान्छ, जति जति बेला सरकारको नेतृत्व गर्छ नेकपा एमाले, त्यति त्यति बेला जनताको पक्षमा उसले लिने गरेका निर्णयले पनि जनता दिन प्रतिदिन नेकपा एमाले को पक्षमा दृढतापूर्वक उभिरहेका छन् र नेकपा एमाले कमजोर हुने होइन, झन् नेकपा एमाले बलियो शक्तिको रूपमा अहिले उदाइराखेको अवस्था छ।
यस्तै कार्यक्रममा विशिष्ट अतिथि संघीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले जनताका समस्या हल गर्दै सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई साकार बनाउने लक्ष्यका साथ वर्तमान सरकार लागि परेको बताउनुभयो। सरकार आफ्नो आयुसम्म चल्ने र मिसन 84 को सफलतालाई समेत प्राप्तिका लागि सबै पार्टी कार्यकर्ता लाग्नुपर्ने तर्क गर्नुभयो।
हाम्रो पार्टीले अगाडि सारेको मिसन 84 को कार्यक्रम पुरा गर्न र सुखी नेपाली समृद्ध नेपालको लक्ष्य पुरा गर्नको निम्ति हामीले पहिलो प्राथमिकता जनताका समस्या हल गर्ने नै। परिवर्तन किन गरियो? हिजोको व्यवस्थाले काम गरेन, जनतालाई समस्या भयो, काम गर्न ढिला सुस्ती भयो, एउटै काम गर्न वर्षौँ दिन लाग्ने भयो, त्यसकारण त्यसलाई परिवर्तन गरौँ भनेर परिवर्तन भएको।
नेकपा एमाले जिल्ला अध्यक्ष बाबुराम खनालको अध्यक्षता, मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यता, संघीय भूमि व्यवस्था सहकारी मन्त्री अधिकारीको विशिष्ट आतिथ्यता रहेको कार्यक्रममा प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, प्रदेश सांसद गिरिधारीलाल न्यौपाने, मधुसूदन शरण चौधरी, एमाले केन्द्रीय सदस्य सुशील श्रीवास्तव, डम्बर शर्मा लगायतको आतिथ्यता रहेको थियो।
कपिलवस्तुको बाणगंगा नगरपालिकामा प्रथम आधारभूत तह एवं सातौं नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। उक्त प्रतियोगिता शुक्रबारदेखि 4 नम्बर छितपुरमा अवस्थित बुद्ध रङ्गशालामा सुरु भएको हो। प्रतियोगिताको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सांसद विष्णु पन्थीले यस प्रतियोगिताले खेलाडीहरूको खेल सिपमा निखारता ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। यस प्रतियोगिताले क्षमतावान खेलाडी तयार गर्ने आधार प्रदान गर्ने उहाँले बताउनु भएको छ। उहाँले खेलप्रति रुचि भएकाहरूलाई खेलकुदमै भविष्य बनाउने गरी कडा परिश्रम गरेर अघि बढ्न आग्रह गर्नुभयो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले भौतिक पूर्वाधारहरू निर्माण हुनु मात्र विकास नभएको बताउँदै खेलकुद क्षेत्रको विकासलाई नगरले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उपप्रमुख रिता कुमारी चौधरीले बाणगंगा नगरपालिकाले विद्यार्थीहरूको आवश्यकतालाई पहिचान गरेर हरेक वर्ष यस्ता प्रतियोगिता सञ्चालन गर्दै आएको स्मरण गराउनुभयो। नगर खेलकुद विकास समितिका अध्यक्ष पदम सेनले यस प्रतियोगिता आगामी माघ 24 गतेसम्म चल्ने जानकारी दिनुभयो। उहाँका अनुसार आगामी माघ 27 देखि फागुन 3 गतेसम्म मेयर कप हुने छ भने फागुन 5 देखि 7 गतेसम्म उपमेयर कप अन्तर्गत नगरस्तरीय महिला भलिबल प्रतियोगिता हुनेछ। बाणगंगा नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जीसीको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा नगर प्रवक्ता विष्णु प्रसाद पौडेलले स्वागत मन्तव्य राख्नु भएको थियो। कपिलवस्तुको बाणगंगा 8 बोडगाउँ स्थित चिल्ड्रेन प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलले अभिभावक तथा शिक्षक अन्तर्क्रिया कार्यक्रम गरेको छ। शुक्रबार स्कुलको प्राङ्गणमा उक्त कार्यक्रम भव्य रूपमा सम्पन्न भएको हो। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा 8 बोडगाउँ स्थित चिल्ड्रन प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलले अभिभावक तथा शिक्षक अन्तर्क्रिया कार्यक्रम गरेको छ। शुक्रबार स्कुलको प्राङ्गणमा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको हो। कार्यक्रममा सिद्धार्थ क्याम्पसका पूर्व क्याम्पस प्रमुख बालाराम गेवालीले कार्यक्रमको शुभकामना मन्तव्य राख्दै शिक्षालाई गुणस्तर बनाउन शिक्षक मात्र नभई अभिभावक विद्यार्थी लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले विद्यार्थीहरूको शिक्षासँगै संस्कारमा पनि जोड दिएकोमा धन्यवाद व्यक्त गर्नुभयो।
शिक्षालाई राम्रो बनाउन त शिक्षक, विद्यार्थी, अभिभावक सबै मिल्नै पर्छ र शिक्षालाई त त्रिमुखी प्रक्रिया भनेर भनिन्छ, जसमा शिक्षक, विद्यार्थी र समाज भनेर भनिन्छ। त्यो समाजको प्रतिनिधित्व कति बेला अभिभावकले गरेको हुन्छ, कति बेला हामीहरूले पढाउने पाठ्यक्रमले गरेको हुन्छ र त्यो समाजको नेतृत्व गरेर आज यहाँ अभिभावकहरू उपस्थित हुनुभएको छ।
यस्तै विद्यालयका निर्देशक विष्णु अर्यालले यस क्षेत्रलाई शैक्षिक हबको रूपमा स्थापित गर्ने बताउँदै वैशाखदेखि मन्टेसोरी समेत सञ्चालन गर्ने जानकारी दिनुभयो। उहाँले विद्यार्थीको सहजताका लागि दुईवटा स्कुल बस पनि थप गर्ने बताउनुभयो।
त्यो त प्रत्येक वर्ष हजुरलाई यो कोही फलानु कहाँ गयो, फलानु कहाँ अनुसार आउनु नि, कोही कहाँ गयो, कोही कहाँ गयो, बेचे अरे, कोहीले कसोसँग मर्ज भयो अरे, कोहीले के, प्रत्येक साल तपाईँलाई कुरा आएको नि, हामी गइरहेको 28 वर्ष हामी यहीँ छौँ नि हजुरहरूसँगै। त्यस कारण त्यसको लागि एकदम ढुक्क हुनुहोस्। हामी एकदम अब तपाईँहरूले भन्ने हो, मेरो बच्चालाई, मेरा छोराछोरीलाई यस्तो शिक्षा हामीलाई चाहियो, यस्तो दिनुहोस् भन्नु हजुरहरूले भन्नुहोस्। फेरि काठमाडौँको टिममा एकदम महँगो होला, पढाउनै सकिँदैन भन्नलाई, त्यो पनि होइन। यहाँका स्कुलको भन्दा बढी हुन्न, सेवा अनुसारको मेवा भन्छ नि, त्यो हजुरहरूले दिने हामीलाई। ल तपाईँहरूले यस्तो गर्नु, हामी तयार छौँ भन्न सक्नु पर्यो हजुरहरूले।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक केशव सापकोटाले स्वागत मन्तव्य राख्दै विद्यालयलाई प्रदेशकै एक नमुना विद्यालय स्थापना गर्ने जिकिर गर्नुभयो। उहाँले विद्यालयप्रतिको अभिभावकको विश्वासलाई विचलित हुन नदिने बताउँदै शैक्षिक गुणस्तरमा जोड दिएको बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने विषयमा आफूहरू नचुकेको दावी गर्नुभयो। उहाँले लुम्बिनी प्रदेशमै अब्बल शिक्षा प्रदान गर्ने विद्यालय स्थापनाका लागि काठमाडौँको टिमसँग सहकार्य गरेको समेत जानकारी दिनुभयो।
तपाईको छोराछोरी विदेश जान पढाउने होइन, तपाईको छोराछोरीले सर्टिफिकेट बेचेर जागिर खान चलाउने होइन, तपाईको छोराछोरीको कन्फिडेन्स बढाउने हो। म विश्वस्त के छु भने जे गर्नेछु आफ्नै जन्मभूमिमा तपाईसँग सहकार्य गरेर गर्नेछु भन्ने साथमा टिम लिएर आएको छु। लुम्बिनी प्रदेशकै नम्बर 1 विद्यालय बनाउने हाम्रो प्रयत्न सोच रहनेछ। यति मात्र होइन, तपाईँले म यहाँबाट बोलिरहँदाखेरि म ढुक्कको साथ के भन्छु भने तपाईँको बच्चा संसारमै लड्ने योग्य बनाउनेछौँ।
यस्तै कार्यक्रममा काठमाडौँका शिक्षक माधव बेलवासीले भगवान गौतम बुद्ध जस्तै बौद्धिक र असल हुने गरी शिक्षा प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले विश्वसामु चिनाउने गरी विद्यार्थी उत्पादन गर्ने दावी गर्दै जिल्लामै फरक प्रविधिबाट शिक्षालाई अगाडि बढाउनु पर्ने बताउनुभयो।
शिक्षा केका लागि र समय सँगसँगै समय सापेक्ष शिक्षा हामीले प्रदान गर्न सकेनौँ भने हामी हाम्रो समाजलाई गतिशील बनाउन सक्दैनौँ। हाम्रा बालबालिकाहरूलाई यो ग्लोबल कम्पिटिसनको लागि संस्कारयुक्त प्रतिस्पर्धी व्यवसायी व्यक्ति तयार गर्न सक्दैनौँ।
कार्यक्रम उद्घाटन गर्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद पौडेलले विद्यालयलाई शैक्षिक हबको रूपमा स्थापना गर्ने बताउँदै सबैसँग सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा समितिका अध्यक्ष रामप्रसाद पौडेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन आम नेपाली संवादका प्रस्तोता बुद्ध गौतमले गर्नुभएको थियो। यसैबीच कार्यक्रममा अभिभावक र शिक्षक बीच अन्तर्क्रिया भएको थियो भने कार्यक्रममा विभिन्न संस्थाका प्रमुख तथा प्रतिनिधि, बुद्धिजीवी व्यक्तित्व, विद्यालयका शिक्षक, शिक्षिका, अभिभावक, पत्रकारहरूको उपस्थिति रहेको थियो।
अस्थायी प्रहरी पोस्ट भडिहवा कपिलवस्तुले बिहिबार बजार अनुगमन गरी 105 लिटर घरेलु मदिरा बरामद गरी शुक्रबार बिहान नष्ट गरेको छ। बाणगंगा नगरपालिका वडा नम्बर 11 को विभिन्न ठाउँमा सञ्चालित खाजा नास्ता पसलको अनुगमन गर्दा सो परिणामको घरेलु मदिरा बरामद गरेको अस्थायी प्रहरी पोस्ट भडिहवा प्रहरी सहायक निरीक्षक कुलबहादुर राणाले जानकारी दिनुभयो। वडा नम्बर 11 को घरबुदियाबाट 47 लिटर, दक्षिण चेतियाबाट 38 लिटर र भड्डीहवाबाट 20 लिटर गरी 105 लिटर घरेलु मदिरा नष्ट गरिएको हो। विभिन्न गाउँमा रहेको खाजा पसलमा प्रहरीले चेक जाँच गर्ने क्रममा लुकाई छिपाई राखेको अवस्थामा उक्त परीक्षणको मदिरा बरामद गरी नष्ट गरेको हो। मदिरा जनप्रतिनिधि, समाजसेवी र पत्रकारको रोहबरमा बरामद गरिएको मदिरा नष्ट गरिएको हो। बढ्दो घरेलु हिंसा र समाजमा हुने गरेका विभिन्न आपराधिक गतिविधिको रोकथामका लागि अस्थायी प्रहरी पोस्ट भड्डीहवा कपिलवस्तुले मदिराको अवैध बिक्री वितरण रोक्न नियमित जाँच गर्दै आएको छ। समाजलाई सभ्य र सुरक्षित राख्न आग्रह गर्दै राणाले प्रतिबन्धित लागु पदार्थ बिक्री वितरण नगर्न सबैमा आग्रह गर्नुभएको छ। अनलाइनको माध्यमबाट जुवा खेलाई ठगी गरिरहेको आरोपमा कपिलवस्तुको शिवराज नगरपालिका 1 शिवपुर स्थित होटल हाइवेबाट 3 जना भारतीय पक्राउ परेका छन्। प्रहरीले चलाएको स्वीप अपरेसनका क्रममा सो होटलमा चेक जाँच गर्ने क्रममा 24 थान मोबाइल, ल्यापटप लगायतका सामग्री सहित उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा भारत, राजस्थान, जयपुर ग्राम घर नम्बर 25 गोबर थनधाम लोनिया बासका 30 वर्षीय वीरेन्द्र कुमार सैनी, दोसवान्ता कोही ग्रामका 22 वर्षीय मोनु सैनी र 35 वर्षीय नन्दलाल सैनी रहेको निमित्त प्रवक्ता प्रहरी निरीक्षक माधव विश्वकर्माले बताउनुभयो। उनीहरूले मेस्क अल्फिकेसनबाट बिटक्वाइन युएसआइडीको माध्यमबाट सट्टेबाजी र जुवा खेलाई ठगी गरिरहेको उहाँले बताउनुभयो। उनीहरू सो होटलमा गत माघ 9 गतेदेखि भाडामा बस्दै आएका थिए। उनीहरूबाट विभिन्न कम्पनीका 24 थान मोबाइल, डेल कम्पनीको ल्यापटप, मल्टिमिडिया 2 थान, चार्जर 6 थान बरामद भएको थियो। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 22 को दफा 262 को क बमोजिम अभौतिक मुद्रा प्रयोग गर्न नहुने कसुरमा अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्टले बताउनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारको शीर्षकहरू पुनः एकपटक। अहिलेको अर्थतन्त्र भयावह स्थितिमा नभएको प्रधानमन्त्री ओलीको भनाई, आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठन गरिएको तर्क। कपिलवस्तु नगरपालिका 1 आनन्दबागमा मदन आश्रित स्मृति भवन निर्माणको शिलान्यास प्रदेश सरकारद्वारा 1 करोड 5 लाखको लागतमा सम्पन्न हुने गरी निर्माण हुँदै। बाणगंगामा प्रथम आधारभूत तह एवं सातौं नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। माघ 27 देखि फागुन 3 गतेसम्म मेयर कप हुने। कपिलवस्तुको बाणगंगा 8 बोडगाउँ स्थित चिल्ड्रेन प्याराडाइज स्कुलद्वारा अभिभावक तथा शिक्षक अन्तर्क्रिया कार्यक्रम, विद्यार्थीहरूको शिक्षासँगै संस्कारमा पनि जोड दिने। र कपिलवस्तुको शिवराजमा अनलाइनबाट ठगी गरेको आरोपमा 3 भारतीय पक्राउ। अवस्था अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।